डिरेक्टरलाई भन्दाखेरि अह म भेट्दिनँ, मेरो दिमागमा एउटा इमेजिनेसन छ, म उसलाई मात्रै मतलब हुन्छ नि यस्तो खालको मैले सोचिरहेको छु, मैले नयाँ ल्याउन खोजिरहेको छु, ऊ त अलिअलि देखिरहेको छ, त्यही भएर हुँदैन भनेर सिधै रिजेक्टेड भएको हो म चाहिँ त्यो टाइममा। अहिले म धेरै बाटो भइसकेँ इन्डस्ट्रीमा काम गर्दाखेरि, मलाई इन्डस्ट्रीले धेरै कुरा सिकायो, त्यसले गर्दा म धेरै कुरामा चाहिँ म बाटो हुन सिकिसकेँ। एक्सहरू नै छैन, को आउँछ तगारो भनेर, त्यो फेरि अलि गाह्रै कुरा छ।
आयो रे,
आयो रे
आयो भने के गर्छ नि?
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
गरेको नि भनेर होइन।
यो हुने कुरालाई
खासमा यस्तो सुनिरहनु पर्दाखेरि चाहिँ तपाईँ कतिको इन्टरटेन गर्नुहुन्छ
हुनेलाई धेरै कुराबाट आउँदो रहेछ जस्तो लाग्यो क्या। जस्तै हाम्रो गरिमा तामाङ हुनुहुन्छ, अनि उहाँले पनि म त्यो बेला हिमालयन टेलिभिजनमा एउटा इन्टरभ्यूको लागि गएको थिएँ, ल आएको छ गरिमा एकचोटि भेट्नु न भनेर डिरेक्टरलाई भन्दाखेरि अह म भेट्दिनँ, मेरो दिमागमा एउटा इमेजिनेसन छ, म उसलाई मात्रै मतलब हुन्छ नि यस्तो खालको मैले सोचिरहेको छु, मैले नयाँ ल्याउन खोजिरहेको छु, ऊ त अलिअलि देखिरहेको छ, त्यही भएर हुँदैन भनेर सिधै रिजेक्टेड भएको हो म चाहिँ त्यो टाइममा। तर फेरि यस्तो मिल्दै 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 आयो कि पछि घुमेर फिरेर फिल्म मैतिर आयो र अहिले म यसरी फिल्मकै बारेमा यत्रो धेरै क्यामेराको अगाडि भन्दैछु।
र कस्तो फिल गर्दै हुनुहुन्छ? तपाईँको साइड साइडमा दुईजना एकदम भेटरान एक्टर अनिखेरि यतापट्टि एकदम मल्टी ट्यालेन्टेड हुनुहुन्छ होइन, कस्तो फिल गर्दै हुनुहुन्छ?
एकदम रमाइलो लागिरहेको छ, ग्रेटफुल फिल गरिरहेको छु। अब लन्डन टु प्यारिस नराम्रो भए तापनि प्रदीप दाईले म तिमीलाई एउटा राम्रो सिनेमा गर्छु भन्नुभएको, त्यो राम्रो सिनेमा चाहिँ हाम्रो सौगात सर र आसिफ दाईसँग गर्नु लेखेको रहेछ, त्यो कुराले चाहिँ मलाई एकदम धेरै खुसी दियो। त्यसको लागि सबै टिम, अब एकजनाले मात्रै भनेर पनि हुँदैन, तर सबैजना टिम मलाई विश्वास गर्नुहुने, हाम्रो जन्ते बाख्राको होल टिम, हाम्रो प्रड्युसर साहब जसले म माथि लगानी गर्नुभएको छ, उहाँहरू सबैजनालाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
र यता आसिफ शाहजी चाहिँ तपाईँको आइडेन्टिटी नै यति धेरै छ कि तपाईँलाई के भनेर रेकगनाइज गर्ने भन्ने, जन्ते बाख्रोले तपाईँलाई एज एन एक्टर कसरी इस्टाब्लिस गराउँछ होला?
एज एन एक्टर कसरी इस्टाब्लिस गराउँछ भन्नको लागि त म ठ्याक्कै भन्न सक्दिनँ, तर जन्ते बाख्रो एउटा राम्रो पारिवारिक चलचित्र बनेको छ। निर्माताहरूले एकदम, निर्माताज्यू हुनुहुन्छ सन्तोषजी, उहाँले एकदम कुनै कसर छोड्नु भएको छैन राम्रो चलचित्र बनाउनको लागि। त्यसै गरी सीमा सुनवारले पनि मेहनत गर्नुभएको छ। हामी सबैले मेहनत गरेका छौँ, एउटा राम्रो चलचित्र चाहिँ बनेको छ जस्तो लाग्छ। चलचित्र राम्रो भइसकेपछि, चलचित्रको चारै चौतर्फी तारिफ भइसकेपछि त त्यसमा आबद्ध भएका कलाकारहरूले पनि उत्तिकै आफ्नो आफ्नो भाग पाइहाल्ला। त्यही हो, मलाई चाहिँ अब मेरो करियर चाहिँ कहाँ जाला के जाला भन्दा पनि फिल्म चाहिँ राम्रो होस् भन्ने मा छु अहिले चाहिँ म।
सौगात दाइ, तपाईँले कमलको भूमिका निभाउनु भएको छ होइन, अघि भन्नुभयो नि प्रदीप दाइले यो क्यारेक्टर चाहिँ मै गर्छु भन्नुभयो होइन, आफूलाई धेरै रिलेट हुने भएर हो।
हजुर। अब रिलेट हुने भन्दा पनि मन पऱ्यो भनौँ न। अब यसो हेर्दाखेरि दुइटा छान्दाखेरि चाहिँ मलाई चाहिँ नि अलि त्यस्तो खालको क्यारेक्टर नगरेको हुनाले पनि होइन, मलाई चाहिँ नि त्यो अलिकति दर्शकहरूलाई पनि मैले गरिराखेको भन्दा अलिकति फरक हुन्छ होला यो क्यारेक्टर, अनि त्यो पनि र मलाई पनि अलिकति चेन्ज हुन्छ आफूलाई पनि भनेर हो यस्तो।
र सौगात दाईको लागि ताली बजाउँ है, उहाँले भर्खरै जापानमा बेस्ट एक्टरको अवार्ड पाउनु भएको छ,
या
Thank you so much, धन्यवाद।
कङ्ग्रेचुलेसन्स। र तपाईँले त्यहाँनिर दिनुभएको स्पिच चाहिँ कति धेरैजनाले एकदम इन्ट्रेस्टिङ मानेर हेरिरहनु भएको छ, त्यो स्पिच कसरी तपाईँले तयार
Thank you.
म
गर्नुभएको थियो त्यसको?
गरिमाजीले
पनि पढ्छु त्यसमा, मैले भनेको थिएँ कति राम्रो बोल्नु भएको हजुर भनेर।
कसरी प्रिपेयर, किनभने त नर्मली तपाईँ अवार्डमा त्यसरी बोलेको पनि थाहा छैन होइन,
हजुर,
कम
अनि तपाईँ कम
त्यहाँ
बोल्ने मान्छे पनि
बोल्ने मान्छे
कस्तो थियो भने त्यहाँ अब यसो हेर्दाखेरि भनौँ न नेपालीहरू मात्रै भइदिएको भए अलिकति हुन्थ्यो होला, तर त्यहाँ फिलिपिन्सको एक्टरहरू होइन अनि जापानको एक्टरहरू हुनुहुन्थ्यो। त्यो भएको हुनाले पनि सबैलाई थाहा होस् भन्ने कुरा बुझियोस् भन्ने हिसाबमा मैले त्यसरी बोलेको थिएँ। हजुर
तपाईँले दौरा सुरुवाल ढाका टोपी पनि लाउनु भएको छ त्यहाँ होइन, तपाईँ खासै त्यस्तो प्रपर ड्रेसअप गर्न अलिकति मन नरुचाउने मान्छे, त्यहाँ चाहिँ कसरी त्यो गर्नुभएको छ?
हजुर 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 एकदम।
कसले रिकमेन्ड गर्यो कि?
त्यो चाहिँ नि त्यो होइन, म आफैले नै हो।
कसरी कन्भिन्स हुनुभयो भनौँ?
मैले अनुपलाई पनि भनेको थिएँ तिमी के गर्दैछौ, म यस्तो गर्दैछु, ल म चाहिँ यो लाउँछु भनेर मैले आफैले उसलाई भनेको थिएँ। त्यो त्यत्तिकै हो, नेपाल भनौँ न नेपालबाट गइराखेको हुनाले चाहिँ जस्ट तपाईँ सोध्ने मान्छे यतातिर बस्दिनु न बरु, किनभने हाम्रो सामान्यतया जहिले पनि यतातिर हुन्छ, जसले सोधे त्यहीसँग कुरा हुन्छ नि त। अनि के थियो कुरा, कहाँ पुगेको थियो फेरि?
दौरा सुरुवाल ढाका टोपीको कुरा थियो।
नेपालबाट अब पक्कै म गएको हुनाले मलाई त्यो चाहिँ नि लगाउँ जस्तो लाग्यो, त्यो भएको हुनाले।
अर्को हाम्रो छेउको हाम्रो कमल सर हुनुहुन्छ। यसको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो र तपाईँ डान्स गर्नुभएको त्यो अहिले भिडियो पनि अलिकति ट्रेन्डिङ भइरहेको छ होइन, र यसले चाहिँ तपाईँ आफै पनि मुभीप्रति कस्तो एक्सपेक्टेसन राख्नु भएको छ?
अब सर्वप्रथम त कर्मीहरूलाई अब नमस्कार, धन्यवाद भन्न चाहन्छु। लामो समयदेखि नै मैले यो फिल्म क्षेत्रमा काम गरिरहेको छु र यसभन्दा अघिका फिल्महरूमा विभिन्न खालका चरित्रहरू निर्वाह गर्ने क्रममा प्रायःजसो मेरो भागमा टोले डन खालका क्यारेक्टरहरू धेरै पर्थे। थुप्रै फिल्ममा टोले डन खालको क्यारेक्टर गर्दै जाँदा जन्ते बाख्रोको कुरा आउँदा चाहिँ अलिकति त्योभन्दा मैले गरिरहेको भन्दा थोरै फरक खालको पात्रको कुरा आएको हुनाले मैले अनि त्यसमाथि अघि हाम्रो गरिमाजीले नि भने झै अब मुख्य पात्रमा सौगात दाई जुन चाहिँ मेरो पहिल्यैदेखिको आइडल पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ भन्ने बित्तिकै अरू केही नसोचिकन जन्ते बाख्रोलाई चाहिँ स्वीकारेको हो। र पक्कै पनि हामीले फिल्ममा काम गर्दाखेरि टिम राम्रो भएको हुनाले आफ्नो पात्र गर्न त मजा आयो नै, साथै ओभरअल टिमको सबैको काम हेर्दा पनि मजा आएको थियो सुटिङको बेलामा हामी बसिरहँदा। त्यो भएर सबै टिमको इनर्जीले गर्दाखेरि आफ्नो पात्रमा पनि काम गर्न मजा आयो र नाच्न त पक्कै पनि मजा आइ नै हाल्छ। र अहिले हाम्रो गीत मुकु मुकु म्या पनि राम्रैसित अगाडि बढिरहेको छ र त्यो गीतले गर्दाखेरि अब मेरो पात्रलाई पनि अलिकति अगाडि आउनमा मद्दत गर्न सक्ने सम्भावना मैले देखेको छु।
र सौगात दाइले भन्नुभएको जस्तो अब चाहिँ फ्रन्टको मान्छेहरूले क्वेसन गर्नु पऱ्यो है तपाईँहरूले।
मुकु मुकु म्याकै कुरा आइरहँदाखेरि चाहिँ सौगात दाईको डान्सलाई लिएर अडियन्सहरूले एकदमै धेरै मतलब कति राम्रो डान्स गर्नुभएको भन्ने खालको कमेन्ट्सहरू आइरहेको छ होइन। तपाईँको डान्सलाई एकदमै रुचाइरहेको छ अडियन्सहरूले। भर्सटाइल एक्टर सौगात मल्ल, त्यो त पहिल्यैदेखि आउँथ्यो, डान्स चाहिँ किन लुकिरहेको थियो सौगात मल्लको भन्ने खालको कमेन्टहरू धेरै आइरहेको छ, के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ अब के भन्छ, प्र्याक्टिस गर्ने समय एक दिन मैले पाएको थिएँ र हाम्रो डान्स डिरेक्टर उहाँको पनि मेहनत छ होइन, उहाँले जे जे गराउनु भयो त्यही अनुसारले नै गरेको। एक दिन मैले 1-1.5 घन्टा गर्ने रिहर्सल गर्ने अवसर पाएँ। त्यसको लागि अब सबैलाई thank you भन्छु जसले चाहिँ नि मलाई त्यो व्यवस्था मिलाइदिनु भयो 1-1.5 घन्टाको लागि। त्यतिले चाहिँ राम्रो भयो होला भन्ने। हजुर
जन्ते बाख्रोकै कुरा आइरहँदाखेरि चाहिँ अब इन्डस्ट्रीको कसको चाहिँ जन्ते बाख्रोको भोज खान मन छ त यहाँहरूलाई?
भन त।
जस जसले बोलाउनुहुन्छ सबैको खाइदिने हो।
नि उहाँको बेमा गएर चाहिँ जन्ते बाख्रोको भोज यसरी खान मन छ भन्ने खालको होला नि त,
त्यस
अब
माइन्डमा फ्याट्ट कोही आइहाल्नु भयो कि?
अहिले हजुरको प्रश्न अनुसार त तत्काल सौगात दाईकै खाउँ खाउँ झै भइसक्यो होइन, अब बाँकी चाहिँ दाईले नै भन्नुहुन्छ।
त्यही अब जेठ कति गते? 23 गते।
23 गते।
अब
जेठ 23मा त जन्ते बाख्रो छँदैछ, हजुरले आफैले चाहिँ जन्ते बाख्रोको भोज कहिले खुवाउनुहुन्छ त? उहाँको त झन् अब तपाईँको जन्ते बाख्रोको भोज खाने सपना नै रहेछ, कहिले खुवाउनुहुन्छ?
हजुर, अब यो जेठ 23 को सबभन्दा पहिले सकियोस्, अनि त्यसपछि बल्ल अर्को पालै पालो, पालै पालो वान बाई वान भन्छन्।
त्यसपछि तपाईँलाई चाहिँ कसको जन्ते बाख्रोको भोज खान मन छ इन्डस्ट्रीको कोही व्यक्तिको?
मलाई त्यस्तो कोही छैन, त्यस्तो कोही दिमागमा छैन कि यसको खाना पायो हुन्थ्यो भन्ने जस्तो।
हजुर, जसले बोलायो त्यसकै हो।
हजुर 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 हजुर।
गरिमाजी, हजुरको अब कसै इन्डस्ट्रीको कोही व्यक्तिको जन्ते बाख्रोको भोज खान पाए हुन्थ्यो जस्तो छ कि छैन?
अब भोज खान त सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ, त्यही भएर लगभग बोलाउनु भएको जति सबैकोमा गएर खान पाऊँ भन्ने छ। अब यहाँ हेर्दाखेरि चाहिँ अब पालो घुमिफिरी सौगात सरकै होला जस्तो छ सुरुमा, त्यही भएर कतिको
सौगात दाइ नै हो।
सौगात दाई,
भइसक्यो, कतिको अब उहाँको अब हुन बाँकी छ, त्यही भएर अब पहिला उहाँकै खाउँ।
तपाईँको पनि त हुन बाँकी हो नि, तपाईँ चाहिँ कहिले खुवाउनुहुन्छ?
मेरो उहाँको पछि,
ए भनेपछि सौगात दाईले जन्ते बाख्रो भोज खुवाउनु हुने बित्तिकै हजुरको पालो।
त्यसपछि मेरो पालो।
कति भाग्नुभयो त? अघि हाम्रो राइटर साहबले भन्नुभयो नि जुन जन्ते बाख्राको एउटा क्यारेक्टर छ, बिहेको लागि चाहिँ त्यो क्यारेक्टर एकदम भागिरहेछ होइन, बिहे गर्न इच्छा छैन भनेर। रियल लाइफमा पनि तपाईँ त्यसै गरी भागिराख्नु भएको त होइन?
त्यसरी चाहिँ नि मलाई लागेको छैन। त्यो भएको भए त अहिलेसम्म भइ नै सक्थ्यो होला, त्यसकै पछाडि लागेको भए त होइन। त्यो पनि छैन, समय हेरिरहेको हो, आफूले भनेर हुँदैन होइन, समय आएपछि आफै हुन्छ। त्यो कुरामा सोचेर बस्ने पनि कुरा होइन।
गरिमाजीको?
मेरो त अब भर्खर मैले काम गर्न सुरु गर्दैछु अनि अहिले नै अब
तर तपाईँ मन खाने केटी हुनुहुँदो रहेछ नि त, केटाहरूको मन खाने केटी होइन, चोट लाग्यो, एउटा चोट परेको केटी होइन, हेर्ने केटाहरूले बिहे गर्नको लागि त लास्टमा त्यस्तै केटी रहेछ नि त। अनि तपाईँलाई त तपाईँको नजर त धेरैको, तपाईँकोमा नजर त धेरैको परेको होला नि त।
रहेछ।
त्यो चाहिँ वास्तवमा म होइन होला, त्यो सम्झना क्यारेक्टर होला होइन।
तपाईँले क्यारेक्टरसँग मेल खाँदैन भनेपछि
म त्यस्तो कुनै कुनै पाटोमा चाहिँ खान्छ होला, तर धेरै कुराहरू चाहिँ खाँदैन। त्यति विधि सरल, त्यति विधि सोझो पनि छैन म जस्तो लाग्छ इन रियल लाइफ।
ओ भनेपछि तपाईँ
अहिले म धेरै बाठो भइसकेँ इन्डस्ट्रीमा काम गर्दाखेरि। मलाई इन्डस्ट्रीले धेरै कुरा सिकायो, त्यसले गर्दा म धेरै कुरामा चाहिँ म बाठो हुन सिकिसकेँ।
के को जस्तै के के कुरामा?
जस्तै उत्सवजीको प्रश्नबाट म कसरी बच्ने, कसरी हाइपोथेटिकल भएर क्वेसनको उत्तर दिने, यता पनि ठिक्क उता पनि ठिक्क।
उसले तपाईँलाई ठिक्क मात्रै बनाउँदा रहेछ।
Pass pass pass.
तपाईँले यो भन्नुहोस् कि यो कुन प्रकारको, कुन प्रजातिको बाख्रो हो?
लोकसेवा पास।
भने त मैले
कुन प्रजातिको बाख्रो हो त्यो भन्नुहोस्।
यो 20औं प्रजातिको, नयाँ प्रजातिको।
होइन,
तपाईँको पोस्टरमा त्यो डोरी बोकेको कुरामा चाहिँ एकदमै एक्साइटेड। यो डोरी चाहिँ किन,
डोरी सम्बन्धी चाहिँ केही पनि नबोल है भनेर मलाई यहाँबाट आदेश
के हो?
म भन्छु त्यो बोका भागेको
आएको छ।
होइन,
भागेको आउँछ, त्यसलाई पक्रेर बाँध्दा बोकेको।
तर डोरी हेर्दाखेरि त बोका होइन राँगै तान्ने जस्तो।
मान्छे पनि त रागो जस्तै छ त हौ। खास के होइन क्या, खास सिमोस यार, मैले खास उसले म खोलिदिन्छु। फिल्म बनाउने फिल्ममा मैले उसलाई एज अ एक्टरको कुरा मैले फाइनल गरिसकेको थिएँ होइन। त्यसपछि मैले भने नि उसले फोन उठाएन भनेर गुनासो पनि गरेको थिएँ नि त। फोन उठाएन मैले 3-4 दिन म रोडीमा बिजी थिएँ। त्यसपछि फोन गरेर म फिल्ममा छु कि छैन भनेर भन्यो। अनि छस् नि भनेर भन्दाखेरि त्यसले साले तैँले मेरो नाम राखेर तैँले मलाई फिल्ममा मैले ओके गरेको छस्, तैँले मलाई फिल्ममा खेलाइन्छौ भने यो डोरी बोकेर यही डोरीमा झुन्डेर मर्छु भनेर बोकेको थियो।
होइन, मैले त्यसो भने होइन।
त्यो त्यही भएर मन परेर राखेको क्या।
होइन, अब डोरी रमाइलो छ, डोरीसँगको सम्बन्ध रमाइलो छ। बाख्रा समात्न जानको लागि पनि डोरी प्रयोग गरिरहेको छ, बोकिराखेको छ, एउटा क्यारेक्टरको प्रप जस्तो हो। अब बाँकी कुरा त फिल्म हेरेरै थाहा पाउनुपर्ने हुन्छ।
फिल्मले भन्छ
पोस्टर हेर्दा त सौगातजीले गरिमाजीलाई भगाएर तपाईँ चाहिँ डोरी बोकेर पछि पछि कुद्नु भएको
गरिमालाई समात्नलाई हो ठ्याक्कै।
अरे वाह, गुड गुड।
यस, यिनीहरू दुईजनाले यसैले म ठिक पारिदिन्छु टाइपकोमा हिँडे जस्तो छ।
होइन, नजिकै छ त, ठिक पारिदिनु न त, के भनेर ठिक पार्नु चाहनुहुन्छ?
त्यो फिल्म हो, यो चिलिम हो, मिलेन।
ओके, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
अन्तिम आइसक्यो।
होइन, अन्तिममा सौगात दाईलाई भोलिका दिनमा तपाईँलाई नि जसरी फिल्ममा तपाईँको मायामा एक्सहरू तगारो बन्या नि, रियल लाइफमा पनि एक्सहरू तगारो बन्दै आयो भने चाहिँ के गर्ने?
सौगात दाई
के गर्ने? यसको राम्रो उत्तर कसले दिन सक्छ?
जन्ते बाख्रा टु बनाउने
के सुझावै चाहियो।
बिहे हुन दिएनन् होइन, मायामा तपाईँको अब तगारो बनेर आए भोलिका दिनमा एक्सहरू भने के गर्ने? फिल्मले केही आइडिया सिकायो?
फिल्मले त्यस्तो के भन्नु, तपाईँको त प्रश्नै जटिल प्रश्नहरूमध्ये
म एकमा पर्छ।
एक नम्बरमा त्यो विषयमा खासै मैले सोचिरहेको छुइनँ।
होइन, पहिला गरिमाजीलाई सोधौँ न त, अनि त्यसपछि एन्सर आउन सक्छ।
ल ल,
भोलिका दिनमा तपाईँका नि होइन एक्सहरू तगारो बनेर आयो भने मायामा बिहेमा के गर्ने हो? सल्युसन
एक्सहरू नै छैन, को आउँछ तगारो भनेर, त्यो फेरि अलि गाह्रै कुरा छ।
आयो रे,
बने भने
आयो रे।
आयो भने के गर्छ तैँले?
भयो भने तपाईँले भनेपछि बल्ल सौगातजीलाई नै एन्सर आउँछ क्या।
अब जसरी यो फिल्मको कन्टेक्स्टमा हेरौँ न, जस्तै अब विभिन्न पात्रहरूसँग उहाँको कुरा मिल्दैन, त्यसपछि आफ्नो मन मिल्ने पात्र भेटिन्छ, त्यसरी नै सोध्छु होला म। अब उहाँहरूसँग मिलेन त यता राम्रो हुनको लागि होला भन्ने सोध्छु। कस्तो यो मेरो लागि पनि जटिल थियो यो।
जटिल थियो।
आसिफले ठ्याक्कै दिन्छ।
ल
ल आसिफजीलाई अब भन्न मिलेन नि त, अब उहाँको जीवनमा अब कोही तगारो बन्ने आउनेवाला छैनन्, अब त अलरेडी तगारो खडा छ।
होइन, उनीहरूको एन्सर चाहिँ मसँग छ।
भन्नु नि त
ल भन्नु त।
तगारो भएर कोही आयो नि सुटिङ गरेर आयो के भन्नुभयो, सुटिङ गरेर आयो कस्तो रियल भन्दा भनेर साइडमा लगेर सम्झाउने अनि पठाइदिने अनि बिहा मजाले गर्ने हो। हेर्नुहोस्
हजुर हजुर,
सौगात सर, तपाईँलाई
तपाईँहरूले।
Thank you.
खसी मनपर्छ कि बोका मनपर्छ कि बाख्रो मनपर्छ?
मलाई अहिलेको लागि त बाख्रै मनपर्छ, जन्ते बाख्रो भन्ने छ,
गरिमा
मलाई पनि अहिलेको लागि त जन्ते बाख्रो नै मनपर्छ, यो बाहेक अरू केही मन पर्दैन अहिले।
जन्ते बाख्रो नै मनपर्छ।
तर के गर्नु?